यो छोटो विश्रामपछि पुनः स्वागत छ। हामी कार्यक्रम एसटिभी च्याटमा छौँ र आज हामीसँग विलक्षण प्रतिभाका व्यक्तित्व हुनुहुन्छ बीबी सुब्बा। सिक्किमदेखि यहाँसम्म आउनुभएको छ र उहाँले धेरै क्यारिकेचर गर्न सक्नुहुन्छ, धेरै बाजाहरू बजाउन जान्नुहुन्छ। आज हामीले यही क्रमलाई जोड्दैछौँ फेरि र उहाँले एलम्बर छ उहाँको साथमा, अब उहाँले एलम्बर बजाउनुहुन्छ। बीबी सुब्बाजी, यो एलम्बर बाजाको बारेमा तपाईँले भन्नुभयो नि, यो बाजाबाट चाहिँ नयाँ नयाँ बाजा बने होइन, यो पुरानो हाम्रो मौलिक बाजा हो भन्ने कुराहरू यहाँले अलिकति राख्नु भएको थियो होइन।
हजुर हजुर।
अब यो बाजा चाहिँ बजाउनुहोस् न।
हामी चाहिँ सिक्किममा चाहिँ कसरी राजाहरू पहिला चाहिँ अब स्वागत गर्दाखेरि चाहिँ राजालाई बजाइदिन्थ्यो, अब जस्तो यो येलेम्बर बाजा, र त्यसले गर्दा चाहिँ कसरी बजाउँथ्यो भने कुसुलेङछो निगोङ लिलिबो आडेन थङदोमो उनका थोसे उनका स्याहाक्नान फाक्ला दोहोमनान हुयु हुयु थोसे गाङ लिलिबो आडेन थङदोमो। यो चाहिँ अब लेप्चा भाषामा गीत गाएको, लेप्चाहरू बेसी छ सिक्किममा, नेपालीहरू।
के नेपालीमा अर्थ के हुन्छ यसको?
यो चाहिँ अब कुसुलेङछो भनेको चाहिँ मेरो माया छ भनी देऊ न कुरा साँचो छ, लेप्चाहरूले त्यसरी गाउँथ्यो।
ए
अब हामीले चाहिँ अब लिम्बू सुब्बाहरूले चाहिँ कसरी गाउँथ्यो, ए ए हा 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 सहरलाई सहरलाई सहर। यो चाहिँ च्याब्रुङ। अब च्याब्रुङ पनि बज्छ राईहरूको, अब जस्तै राईहरूको अब ढेङ्ग्रो पनि बज्छ। राईहरूको चाहिँ अब ढेङ्ग्रो कस्तो छ, ढोला कसरी सोही ढोले सोही सोही ढोले सोही अर्को ढोले खोइ सोही सोही ला हो सोही सोही ला सोही सोही ला फुलको माला उनेर नाची पुजौँ है चेली र मैती मिलेर सोही सोही ला हो सोही सोही ला। यो चाहिँ हाम्रो चाहिँ एउटा राईहरू, अब हाम्रो त राई नै राजा छ, राई नै मुख्यमन्त्री हुनुहुन्छ र सङ्गीतको एकदम प्यारो गर्नुहुन्छ सरकारले नै हाम्रो सिक्किममा चाहिँ। तर यहाँ त हेर्नुहोस् सरकारकोमा यसो गएर यसो हेऱ्यो भने पनि सुन्नुभयो, यहाँ त हेऱ्यो हेऱ्यो हाँस्यो जान्छ हेर्नुहोस्। तर हाम्रो पहिचान हाम्रो नेपालीहरूको यो, अनि त्यसले गर्दा सबै बाजा बज्छ। अब उहिलेको नारायण गोपालले कसरी गीत गाउँथ्यो, बिछोडका पीडा बिछोडका पीडा म खप्नु सक्दिनँ, आउँदैछु फर्की रमाइलो गाउँमा, तिम्रो लागि चुरा धागो हातको चिनो लिएर मिठा मिठा कुरा जति मनमा साँचेर आउँदैछु फर्की रमाइलो गाउँमा, मनको कुरा बुझ्दैनन् कोही पहाडी पाखैमा, यलम्बर बाजा बजाइदिन्छु हातैमा समय लैजान्छु तिमीलाई ईश्वरको मन्दिरमा, मनको कुरा बुझ्दैनन् कोही पहाडी पाखैमा। नारायण गोपाल उहाँ यसरी स्वर्गवासी हुनुभयो।
हजुर हजुर हजुर।
अनि त्यहाँदेखि चाहिँ अहिलेको भाइहरूले गीत कस्तो निकाल्यो त, बाख्राको सुँगुर सानो ट्र्याक देखाइदिउँ उहाँले। अब जस्तो टोपी पनि यस्तो, अब बाख्रा कान ठाडो हुन्छ, अनि गिटार पनि अब जस्तै बाजा हलो छेक छेक दिसेन मायासँग नै पिक पिके सुँगुर मोटो बाख्रा मे 1 2 3 4 तिम्रो मेरो मा छुट्ने हो कि डर लाग्छ, टुर आ या आ आ टुर आ डाँडा गरेको छोरी पनि पहिला गएर अहिले पनि पर साइला लगेर फुलो त नि आ। हेर्नुहोस् यस्तोतिर लागेको छ हाम्रो बाजाहरू नदेखाएर हामीले। र त्यसले हाम्रो स्कुलमा अहिले देखाउँदैछु, जस्तै हाम्रो प्यारागौँडमा, जस्तै हाम्रो यो गौशाला प्यारागौँड, जस्तै अब ग्यालेक्सी ज्ञानोदय शुभ तारा धेरै ठाउँ मैले देखाइसकेँ 3075 स्कुलमा। र यलम्बर बाजा हाम्रो यही हो सर।
तपाईँको क्याब यसो गर्नु होला।
हवस्, अनि यो चाहिँ अहिलेको
हजुर, जस्तो यो एलम्बर बाजा अहिले नेपालमा चाहिँ त्यति बजेको देखिँदैन होइन, धेरैले एलम्बर लिएर हिँड्नुहुन्न। यो सिक्किमतिर यसको प्रयोग अहिले पनि छ कि के छ?
हाम्रो छ स्कुलमा पढाउँछ, इमुचुङ्गो बिनाय सबै स्कुलमा। मलाई त अब
पढाइने कुरा र बुझाइने कुरा एउटा छ, बजाइने कुराको म गर्दैछु।
हजुर बजाउँ, हामीले चाहिँ आफ्नो आफ्नो त्यो स्कुलमा चाहिँ हाम्रो यो बाजाहरू बजाउँछ, नानीहरूले पनि यो मुचुङ्गा बजाउँछ, यो बिनाहरू बजाउनुहुन्छ, यो यालम्बर बाजा नानीहरूले बजाउँछ। तर यहाँ त बजाउँदैन। यो के हो भन्दाखेरि चाबी भन्छ, तर टिचरले चाहिँ पढाइराखेको हुन्छ चित्र देखाएर क्या। अब चित्रमा यो के हो भन्दा उहिले नुन राख्ने बुढोहरूको ढुङ्ग्रो होला।
जस्तो यो एलम्बर जस्तै बिनायो पनि अहिले कमै बजेको सुनिन्छ होइन, बिनायो अलिकति बजाएर यसको बारेमा बताइदिनुहोस् न।
हजुर, जस्तै यो बिनायो सबसेभन्दा पहिला मायाको चिनो सबैलाई दिने उ थियो। अब अहिलेको समयमा त अब सबै विभिन्न किसिम निस्क्यो र रिटिङ रिटिङ नबजाउ बिनायो, बिनायोले मन मेरो छिनायो भने एउटा एलपी जोशीले गाएको थियो नि, जस्तै यसै गरी हेर्नुहोस्, यो चाहिँ मालिङ्गोले बनिन्छ सर।
हजुर हजुर। अब यो बिनायोको प्रयोग के केमा हुन्छ
यो बिनायो त एकदम गीतैमा छ, गीत पनि छ, यो हरेकमा प्रयोग हुन्छ, सङ्गीतमा भइरहेछ।
अहिले पनि प्रयोग भइरहेछ?
आज जस्तै मैले अब हाम्रो लिम्बूहरूको यो उसमा धेरै मैले हाम्रो झुमा लिम्बूले अब उहाँले अब क्यासेट भिजुअलहरू निकालिरहेको छ हाम्रो झुमा लिम्बू भन्ने हाम्रो, उहाँले पनि जस्तै उहाँको सबै यो यलम्बर बाजा र यसमा यो पत्ताहरू सबै उहाँको उसमा हजुर
अब तपाईँको अगाडि यो पात छ है, भोगटेको पात जस्तो पातहरू तपाईँले बोकेर आउनु भएको छ, पात पनि बजाउनुहुन्छ तपाईँ?
हजुर हजुर। यो पत्ता पनि अब कसरी धेरैमा युज गरेको छ, जस्तै यो विभिन्न किसिमको यो पत्ताहरू बजाइन्छ उहिलेको समयमा। यो चाहिँ हाम्रो अब नेपालीमा उहिलेको गीत थियो, माली गैले पानी है खायो कलदारा हिटीमा, टाढोको माया भेटघाटै छैन बात मारौँ चिठीमा, मे गाईबस्तु चराउँदै पत्ता, यो तरिकाले चाहिँ पहिलाको हाम्रो बाजाहरू। र त्यसले गर्दा यो चाहिँ अब अहिले त हेर्नुहोस् अब
तर यसको प्रयोग त्यति हुँदैन हो। यसको चाहिँ गीत सङ्गीतमा पनि अहिले यो पातहरू बजाइँदैन होइन।
यो हजुर हजुर
अब यो वाद्य यन्त्रहरू नहुँदाखेरि पातबाट नै सुरु भयो होइन, गीत सङ्गीतको सुरुवात भनौँ न, बजाउने कुराहरू त्यहाँबाट गर्न थाल्यो भन्ने कुराहरू यहाँले जोड्नुभयो।
हजुर यसैबाट आउँछ। हजुर,
तर हिजो आज चाहिँ गीतहरू रेकर्ड गर्दाखेरि यस्ता पातहरू बज्दैनन् नि,
अब अहिले सुरु हुँदैछ सर, अहिले चाहिँ सुरु हुँदैछ। धेरैजनाले मलाई बोलायो, जस्तै अब यो पत्ता भनेको चाहिँ अब अरू चाहिँ सङ्गीत अब ट्र्याकमा गीत गाएर अब हाफ एन्डमा डान्स गरेको जस्तो कहाँ हुन्छ।
यसमा सुर कसरी निक्लिन्छ हौ?
अब यसलाई चाहिँ यसरी अब जस्तै यो हेर्नुहोस्, यसरी यो तरिकाले बजायो, अब जस्तै यो तरिकाले बजाइन्छ। र अब जस्तै यो बजाएपछि आकर्षित हुन्छ हेर्नुहोस्, गाई बस्तुदेखि लिएर।
हजुर। अब तपाईँले गाईबस्तुको कुरा गर्नुभयो, गाईबस्तु चराउन जाँदाखेरि बजाउने कुरा गर्नुभयो, तपाईँ गाई गोरुहरूको पनि आवाज मजाले निकाल्नुहुन्छ नि?
हजुर, अब जस्तै गाई बस्तु भेडा बाख्रा अब जस्तै मैले चाहिँ अब हाम्रोतिर धेरै हुन्छ, अन्त त्यसले गर्दा अब जस्तै गाईको चाहिँ म अब जस्तै यिनीहरू मैले अब अरूतिर अब होइन सङ्गीतमा दिएको छु। अब जस्तै त्यो गाईहरू त्यो आकर्षित, अब जस्तै कुकुर, अब कुकुरहरू हेर्नुहोस् कति राम्रो भेला हुन्छ। अब यो चाहिँ सानो कुकुर जस्तो रुइदिनुपर्छ, कुकुर सबै भेला हुन्छ सर। अझ कुकुर एक डाँठा दिँदा कसरी हुन्छ त, त्यही तरिकाले हेर्नुहोस् कुकुर हुन्छ, सबै कुकुरहरू के भयो हा गरेर आइहाल्छ,
ए, तपाईँले पात बजाउँदाखेरि कुकुरहरू जम्मा हुन्छन्?
जम्मा हुन्छ हजुर।
ए
अनि कुकुरहरूले अब राति पनि अब जस्तै कुकुरले चाहिँ अब जम्मा हुन्छ र कुकुर चाहिँ अब कुकुर रुयो भन्छ नि राति कुकुर, अब जस्तै नेपालीमा अब गीत गाउँछ गाउँको कुकुरले चाहिँ, अब सहरको कुकुरले चाहिँ इङ्ग्लिसमा दिन्छ। अब राति कुकुर रुयो भनेर सुन्नुभयो मान्छे डराएर मर्दैछ नि, अब राति गर्छ नि, तर ऊ रुएको होइन, उसले त गीत गाएको त वारी पारी।
हजुर।
अब कुकुरले चाहिँ राति, अब गाउँको कुकुरले चाहिँ नेपालीमा डाँडा गरे कहिले ऊ छ्याउ रात पर्छ कि छिटो आउन हो, हा खाउँ हा खाउँ। अब हेर्नुहोस् है यस्तो। अब सहरको कुकुरले चाहिँ इङ्ग्लिसमा दिन्छ है, I love you I love you हा what भने I love you हा। अब हेर्नुहोस्, अनि त्यसले गर्दा यो कुकुरहरू चाहिँ उनीहरूको आपसमा गीत गाएको सङ्गीत उनीहरूको, त्यसले गर्दा कुकुर चाहिँ कसरी हुन्छ त एक डन्ठा दिँदा यही तरिकाले हुन्छ हेर्नुहोस् सर यो चाहिँ।
मुर्चुङ्गा पनि छ तपाईँसँग, मुर्चुङ्गाको प्रयोग कसरी हुन्छ?
हजुर यो मुर्चुङ्गा चाहिँ हरेक गीतमा बजिरहेछ। नानीहरूले अब जस्तो ठुलो होला, अब स्कुलमा पढाइन्छ, तर नानीहरूले चाहिँ ठुलो होला, त्यसले गर्दा हामीले देख्नु नपाएको कस्तो होला भनेर यो के हो भनेर मुचुङ्गा भनेर चाबी जस्तै त्रिशुल जस्तो छ अब होइन, त्यस्तो खालको भइरहेछ नानीहरूलाई हामीले नदेखाएर। तर अहिले त अब किन कम्पिटिसन सिस्टम छ, म त्यो स्कुलमा गयो भने त्यहाँ देखाइहाल्छ। अब जस्तै प्यारागनमा जानेछु म, अब जस्तै ग्यालेक्सी ज्ञानोदय शुभतारा सबै देखाइसकेँ। अब जस्तै कुनै स्कुलले त्यो दिनु पनि दिँदैन मलाई, यसो गरेर ए को हो हेर्नुहोस् नबुझेर क्या। अब जस्तै त्यसले गर्दा हेर्नुहोस् कति स्कुलले त दिएको छैन, तर नाम लिँदिनँ, अलिक पछि म मात्रै लिन्छु। किनभने हाम्रो बिचरा नानीहरूले देखाउनु जाँदाखेरि यो के हो यस्तो भन्छ हेर्नुहोस्, कोही कोही प्रिन्सिपलहरूले क्या यस्तो बाजा पनि अहिले देखाएर हुन्छ।
बाल बालिकाले मात्र होइन, ठुला व्यक्तिहरूले पनि होइन यसलाई बुझ्नु भएको छैन भन्ने तपाईँको कुरा हो।
अनि अझै मैले सबै गीतमा बजाइरहेको छु।
यसलाई बजाइदिनुहोस् त, यसको आवाज।
गैरी खेतको सिरिहाले वर्षायामको करौतीले मैले अब हेर्नुहोस् होइन, अब यो आशा बसले गीत गाएको जस्तै गैरी खेतको सिरै हाल्यो वर्षायामको करौतीले, यो चाहिँ झ्याउकुरी किराले चाहिँ गीत गाएको। अनि त्यसले गर्दाखेरि अब जस्तो यो गीत पनि बजाइन्छ रिसाम फेरि अब जुनै
ठिकै छ, यसको आवाज सुनिहालौँ।
यसै गरी हेर्नुहोस् सर यो चाहिँ।
तपाईँ सिक्किमबाट आउनुभयो यहाँ होइन, अब एउटा कुरा सोधिहालौँ तपाईँलाई, सिक्किममा नेपाली गीत सङ्गीतको स्थान कहाँनिर छ अहिले?
हजुर, नेपाली गीत सङ्गीत त हाम्रो अब घरै पछि सुन्नुभयो सबै नेपाली गाइरहेको हुन्छ, सबैले पत्ता, सबैले मादल, सबैले यो हेलम्बर बाजा, सबैले नाखले मुरली, कोहीले अब सबै केटीहरूले पनि बजाउँछ हाम्रो सिक्किम दार्जिलिङमा। अब जस्तै यहाँतिर त अब हेर्नुहोस् अब बजाएको पनि देख्दिनँ। अब जस्तै स्कुल हुनु जाँदाखेरि पनि प्रिन्सिपलहरूले पहिला हेर्छ अनि मैले इन्टरभ्यू दिन्छु, अन्त मात्रै यस ओके भनेर दिनुहुन्छ। अब जस्तै उहाँ त मेरो त अब फलना ठाउँमा अब यसो मैले त अब त्यहाँ सबैले दिन्छ। 3075 स्कुल ओल इन्डिया स्कुल मात्रै नभएर अरू स्थानहरू पनि गरिसकेँ मैले धेरै। अब मेरो स्टेज प्रोग्राम हुन्छ, अब जस्तै राजेश पाल राईहरू आउनुहुन्छ, राजेश पालसँग हामी प्रोग्राम गऱ्यौँ उतारे। अब जस्तै सिक्किममा शम्भु राई, रिमा गुरुङ, हामीहरू अब उहाँहरूसँग हामी प्रोग्राम गर्छौँ।
तपाईँ छोटो समयको लागि आउनुभएको, व्यस्त हुनुहुन्थ्यो, तपाईँका अरू कामहरू अरू कार्यक्रमहरू पनि थिए, त्यसलाई थाती राख्दै आज यो कार्यक्रममा आउनुभयो, हाम्रो कार्यक्रम एसटिभी च्याटको शोभा बढाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, हस् त नमस्ते सर। अब टेलिभिजनमा पनि एकदमै हजुरहरूलाई पनि।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बीबी सुब्बा, सिक्किमदेखि आउनुभयो र उहाँले चाहिँ धेरै मौलिक बाजाहरू, पुराना बाजाहरूलाई संरक्षण गर्दै आइरहनु भएको छ र धेरैभन्दा धेरै बाजाहरू उहाँ बजाउन जान्नुहुन्छ। उहाँले पातदेखि एलम्बर, मुर्चुङ्गा, मुरली, बिनायो पनि बजाएर आज हामीलाई सुनाउनु भयो र पक्कै पनि हामीले हाम्रो मौलिक बाजाहरू, हाम्रा पुराना बाजाहरूलाई संरक्षण गर्नुपर्छ र उहाँले जसरी संरक्षण गर्दै आइरहनु भएको छ, उहाँले गरेका संरक्षणलाई मात्रै हामीले बुझ्ने हो भने पनि हाम्रो बाजाहरूको चाहिँ विकास हुन्थ्यो कि भन्ने हामीलाई लागेको छ। र आज हामीले यो कार्यक्रममा यस्तै कुराकानी गर्दै गीत सङ्गीत सुनाउँदै हामी यहाँसम्म आइपुगेका छौँ र कार्यक्रमको समय सकिएको छ। अब हामीलाई बिदा दिनुहोस्। नमस्कार।